नमस्कार साथीहरू, सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा। आज म गर्दैछु pre match strategy, pre match analysis of Afghanistan versus Nepal. So आजको भिडियोमा साथीहरू म तपाईँहरूसँग सेयर गर्दैछु नेपालको tactical plan against Afghanistan. Video चाहिँ एन्डसम्म हेरिदिनु होला साथीहरू, and don't forget to like, share and subscribe my channel TSB. Video कस्तो लाग्यो, तपाईँहरूको पनि ओपिनियन के छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नु होला है त। Let's start by talking about the मूलपानीको conditions होइन। सो म यहाँ लेखिदिन्छु मूलपानीको हाम्रो कन्डिसन्स कस्तो हुन्छ, and we will start by the pitch and the ground होइन। सो मूलपानीको कन्डिसन्सबाटै सुरु गरौँ यो एनालिसिस। सो मूलपानीको कन्डिसन्स तपाईँहरूले अब यसो पहिला पनि म्याचेसहरू हेर्नुभएको छ भने will also favour both the batters होइन, plus the bowlers as well. दुइटै अलिकति ब्यालेन्स खालको चाहिँ यो ग्राउन्ड देखिन्छ, यो पिच देखिन्छ होइन। मेरो विचारमा चाहिँ इन my opinion मूलपानीको कन्डिसन भनेको चाहिँ ब्याट र बल दुइटैलाई चाहिँ असिस्ट गर्ने खालको कन्डिसन हो र यो पर्टिकुलर ग्राउन्डमा चाहिँ गेम जति बेला पनि चेन्ज हुनसक्छ, एकै नासको गेम चाहिँ देखिँदैन र कुनै पनि टिमले even the batting team or the bowling टिमले चाहिँ कमब्याक गर्न सक्छ। यस्तो खालको कन्डिसन चाहिँ मूलपानीको कन्डिसन हो। अफगानी ब्याटर्स अन्डर 19 लेभलमा चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ मिड अन रिजनमा, त्यसपछि मिड विकेट रिजनमा, त्यसपछि डिप मिड विकेट रिजनमा चाहिँ सर्ट्सहरू खेल्न खोज्ने। नेपाली बलर्सहरूले सोच्नुपर्ने कुरा पनि त्यही हो कि कसरी चाहिँ तपाईँहरूले चाहिँ बलिङ स्ट्राटेजी बनाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ अफगानी ब्याटर्सहरूले यो रिजनमा खेल्दै गर्दाखेरि पनि ले चाहिँ they are not very successful. You have to force the batters to play in this particular area होइन। अफ साइडमा चाहिँ खेल्न फोर्स गर्नु पर्यो होइन हाम्रो नेपाली बलर्सहरूले। र तपाईँहरूले चाहिँ अब ब्याटर्सहरूलाई यो रिजनमा खेल्न चाहिँ दिनुभयो भने, यसले चाहिँ तपाईँले त्यस्तो खालको बल्सहरू फाल्नुभयो भने चाहिँ they easily play these kind of shots है। मूलपानीको ग्राउन्ड त्यति ठुलो पनि छैन। एज अ जेनरल स्ट्राटेजी के कुरा चाहिँ ध्यानमा राख्नु पर्यो भन्दाखेरि चाहिँ अफगानी ब्याटर्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ कभर एरियामा चाहिँ खेल्न फोर्स गर्ने। सो यसलाई म लेखिदिन्छु कभर एरिया स्ट्राटेजी होइन। काठमाडौँमा जुन खालको वेदर छ, अहिले जुन खालको सिजन चलिरहेको छ, यस्तो खालको कन्डिसनमा चाहिँ पहिलो ब्याटिङ गरेको चाहिँ I think धेरै नै फाइदा हुन्छ होला जसले गरे पनि होइन। सो नेपालले टस जित्यो भने पहिला ब्याटिङ नै गर्नुपर्छ र यसको म रिजन पनि भन्छु किन भन्दाखेरि चाहिँ नेपालले पहिला ब्याटिङ गर्यो भने अहिलेसम्म पाएको इन्फर्मेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 10 AM को स्टार्ट हुन्छ होइन। सो 10 AM को स्टार्ट हुँदाखेरि चाहिँ अब यो कस्तो खालको सिजन पर्यो भन्दाखेरि चाहिँ जाडो महिना सकेर चाहिँ गर्मी महिना सुरु भएको। पिच चाहिँ अब हामीले कम्प्लिटली ड्राई पाउन सक्छौँ, कम्प्लिटली बेक्ड खालको चाहिँ पिच पाउन सक्छौँ। बिहानको 10 बजेको स्टार्ट पाउँदाखेरि चाहिँ ब्याटिङ पर्फेक्ट हुन्छ, यो ब्याटको लागि चाहिँ एकदम राम्रो हुन्छ I guess, because the sun is very strong at this point in time. Generally अहिले काठमाडौँको वेदरको कुरा गर्दाखेरि चाहिँ it's very sunny, it's very hot होइन। सनी कन्डिसन्समा चाहिँ नेपालले पहिला चाहिँ टस जित्यो भने पहिला ब्याटिङ गरेर कमसेकमले चाहिँ 200देखि 230को चाहिँ टार्गेट दिन सक्यो भने I think it be very very good opportunity for Nepal to win the match होइन। 10 AM चाहिँ अब हामीले ब्याटिङ सुरु गरेर चाहिँ ले चाहिँ if the first inning ends around चाहिँ 1 or 2 PM यतिन्जेलसम्म चाहिँ it will be very favourable batting conditions. त्यसपछि भनेको चाहिँ अब चाहिँ सेकेन्ड इनिङ सुरु हुँदै गर्दाखेरि चाहिँ सेकेन्ड इनिङ्स अब प्रेडिक्टिङ that second innings सुरु हुन्छ हाम्रो 2 PM पछि होइन। अब के हुन्छ भन्दा 2 PM तपाईँहरूले मूलपानी एरियामा भिजिट गर्नुभएको छ भने you can see that एउटा जेनरल अनुमान चाहिँ मैले के गरेको भन्दाखेरि चाहिँ आफ्टर 2 PM अहिले चाहिँ अराउन्ड दिउँसो टाइम चाहिँ के हुन्छ भन्दाखेरि अलिकति विन्डी कन्डिसन्स हुन्छ क्या मूलपानीमा होइन। सो विन्डी कन्डिसन्समा 2 PM पछिको कन्डिसन भनेको चाहिँ अलिकति विन्डी प्लस हट होइन। So hot and windy conditions हुन्छ 2 PM पछि। दिउँसोको 2 बजेपछि चाहिँ अब अलिकति विन्डी भएको कारणले गर्दाखेरि चाहिँ ब्याटर्सहरूलाई ब्याटिङ गर्न सजिलो भए पनि बलर्सहरूलाई पनि केही न केही असिस्टेन्ट त हुन्छ नै। So I'm talking about fast bowlers. Fast बलर्सलाई चाहिँ अब स्विङ प्राप्त हुनसक्छ, त्यसपछि स्पिनर्सहरूलाई पनि केही न केही चाहिँ असिस्ट गर्न सक्छ। अफगानिस्तानको अन्डर 19 टोलीसँग पक्कै पनि स्पिनर्स अब भइ नै हाल्यो होइन। त्यसपछि अब फास्ट बलर्सहरू स्विङ गर्न सक्ने बलर्स पनि पक्कै नै भइ नै हाल्यो। Because of these conditions नेपालले चाहिँ पहिला ब्याटिङ गरेको राम्रो हुन्छ होला है त इन my opinion. नेपालले पहिला ब्याटिङ गर्यो भने र फुल 50 ओभर्स गर्न सक्यो भने के हुन्छ भन्दाखेरि चाहिँ Afghanistan will have to field for 50 overs, जुन भनेको अब यो कन्डिसन्समा अलिकति गाह्रै हुन्छ। नेपालले सेकेन्ड इनिङ्समा चाहिँ 2 बजेपछि चाहिँ बलिङ गर्न आउँदै गर्दाखेरि चाहिँ फिजिकल एडभान्टेज पनि पाउने भयो, त्यसपछि अब चाहिँ कन्डिसन्सको पनि एडभान्टेज पाउने भयो। त्यस कारणले मैले भनेको नेपालले चाहिँ पहिला ब्याट फर्स्ट नै गर्नुपर्छ होइन, ब्याट फर्स्ट यो हाम्रो स्ट्राटेजी नै हुनु पर्यो। अब म कुरा गर्न चाहन्छु नेपालको चाहिँ बलिङ स्ट्राटेजी कस्तो हुनुपर्छ against the Afghani batters. I'm assuming that नेपालले चाहिँ एटलिस्ट 200देखि चाहिँ 230को चाहिँ यसले चाहिँ एउटा टोटल बनाउन सक्यो भने अफगानी ब्याटर्सको चाहिँ एउटा चाहिँ के देखेको छ भन्दा they are very टल होइन, टल ब्याटर्सहरू हुनुहुन्छ, फिजिकल पनि हुनुहुन्छ होइन। अलराइट साथीहरू, सो अब म बनाउँछु बलिङ स्ट्राटेजी। सो यसलाई मानिलिउँ सर्ट लेन्थ होइन, सर्ट लेन्थ यसलाई मानिलिउँ। यसलाई चाहिँ अब हामीले गुड लेन्थ एरिया मान्न सक्छौँ। यो एरियालाई जब हामीले फुल लेन्थ एरिया मान्न सक्छौँ भने नेपाली बलर्सहरूले चाहिँ बलिङ गर्नुभन्दा अगाडि यो कुराहरूमा ध्यान दिनुपर्छ कि these batters are टल होइन, these batters are physical and these batters like to play on the mid wicket region भनेको यो रिजनमा चाहिँ खेल्न उहाँहरूलाई मनपर्छ भनौँ न। Because these Afghani batters are tall, हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ बललाई चाहिँ गुड लेन्थ एरियामा चाहिँ पिच गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ अब त्यो बलको चाहिँ बाउन्स पनि नआओस्। यो एरियामा चाहिँ बल पिच गर्दै गर्दाखेरि चाहिँ बलको चाहिँ अब बाउन्स नै आएन भने के हुन्छ भन्दाखेरि चाहिँ Afghani batters will be forced to come out of the crease and play the shots होइन, जसले गर्दाखेरि चाहिँ कुनै पनि ब्याटरले चाहिँ गुड लेन्थ बललाई ट्याकल गर्नको लागि चाहिँ क्रिजभन्दा बाहिर आएर खेल्नु पऱ्यो भने के हुन्छ भन्दा त्यो ब्याटरले चाहिँ त्यो बललाई मिस टाइम गर्ने चान्सहरू बढी भएर जान्छ, जसले गर्दाखेरि चाहिँ either the ball will fly out to this position for a catch out opportunity. So यो एउटा हुन सक्ने भयो होइन। र अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ किपरले चाहिँ त्यो बल कलेक्ट गरेर चाहिँ स्टम्पिङ गर्ने पनि चान्स बढेर जान सक्छ। सो नेपाली क्याप्टेनले चाहिँ यो कुराहरू ध्यानमा राखेर चाहिँ फिल्ड प्लेसमेन्ट गर्न सक्नुहुन्छ। This could be our template for at least the first match भनौँ न। अब फर्स्ट म्याच कसरी खेलिन्छ हेरौँ भयो, त्यो पनि हेर्न बाँकी नै छ। अफगानिस्तानको यो अन्डर 19 टिमले कसरी खेल्छ त्यो पनि हेर्न बाँकी नै छ। सो साथीहरू कुरा चाहिँ यति नै हो होइन। अहिलेको लागि चाहिँ मलाई योभन्दा बढी कुरा गर्न मन लागेन, किन भन्दाखेरि चाहिँ we are yet to see how the Afghani batters will bat, we are yet to see how the Nepali bowlers will bowl. So यो सबै कुराहरू धेरै पछि फेरि गरौँला। र नेपाली टिमले चाहिँ अब अफगानी ब्याटर्सको यो तिनवटा स्ट्रेन्थलाई चाहिँ कसरी क्यान्सल आउट गर्नुहुन्छ भन्ने कुरा हेर्न चाहिँ एकदम इन्ट्रेस्टिङ भएर जान्छ। यो थियो साथीहरू आजको video. All the best to the Nepali under 19 team. राम्रोसँग ब्याटिङ गरेर चाहिँ गेम जित्नु होला। Until another video, I see you again. Tata, bye.